नेपाली कांग्रेसका नेता प्रदीप गिरि संसारबाट बिदा भए पनि नेपालको प्रजातान्त्रिक आन्दोलनमा अतुलनीय योगदान छ। गिरीको निधन भएपछि श्रद्धाञ्जली दिन गएका उच्च नेतादेखि सर्वसाधारणको घुइँचोले पनि गिरी जनताको मनमा पस्न सफल नेताका रूपमा स्थापित भएको प्रष्ट हुन्छ। क्यान्सर रोगबाट पीडित नेता गिरीको 74 वर्षको उमेरमा शनिबार राति 9:30 बजे ललितपुरको मेडिसिटी अस्पतालमा उपचारका क्रममा निधन भएको हो। वास्तवमा कांग्रेसका नेता तथा कार्यकर्ताका लागि मात्र होइन, बौद्धिक नेताका रूपमा परिचित गिरी प्राय सबै नेपालीका लागि परिचित नाम हो। पिता मित्रलाल गिरी कांग्रेसका नेता भएकाले सानै उमेरदेखि प्रदीप पनि राजनीतिमा संलग्न हुनुहुन्थ्यो। उहाँले 2017 सालदेखि सक्रिय राजनीति प्रारम्भ गर्नुभएको थियो। राजनीतिक सङ्घर्षका क्रममा 2025 सालमा 18 महिना र 2042 सालमा झन्डै 1 वर्ष समेत गरी कुल 4 वर्ष उहाँले जेल जीवन बिताउनु भएको थियो। उहाँ 2024 सालमा नेपाल छात्र सङ्घ बनारसको निर्वाचित उपाध्यक्ष हुनुहुन्थ्यो। हाल भने उहाँ कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट अर्थशास्त्र र दर्शनशास्त्रमा स्नातकोत्तर गरेका गिरी अध्ययनमा विशेष रुचि राख्ने गर्नुहुन्थ्यो। यस्तै बेला बेला राष्ट्रिय सञ्चार माध्यममा समसामयिक सन्दर्भमा उहाँका लेखहरू छापिने गर्थे। उहाँका आलेख पठनीय हुन्थे। गिरीले संविधान सभाको निर्वाचनमा दुई प्रमुख मुद्दाहरू उठाउने अठोट गर्नुभएको थियो र उठाउनु पनि भयो। उहाँमा पदको कुनै लोभ तथा स्वार्थ थिएन। उहाँ निष्ठावान नेता हुनुहुन्थ्यो। उहाँले संविधान सभाको सदस्यमा निर्वाचित भएपछि राज्यको पुनः संरचना र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने लगायतको विषय जोडतोडले उठाउनु भएको थियो। विक्रम सम्वत 2004 सालमा सिराहामा जन्मिएका नेता गिरी मधेसी तथा मैथिली भाषामा पनि उत्तिकै दक्ष हुनुहुन्थ्यो। स्थानीय भाषामा पोख्त भएकैले सर्वसाधारणका लागि उहाँ उत्तिकै लोकप्रिय हुनुहुन्थ्यो। कांग्रेस नेता गिरी कम्युनिस्ट नेताका लागि पनि प्रेरणाका स्रोत हुनुहुन्थ्यो। कांग्रेस भए पनि उहाँले मार्क्सवाद र लेनिनवादको गहिरो अध्ययन गर्नुभएको थियो। समाजवादी चिन्तक नेता गिरी नेपालको समकालीन राजनीतिका एक प्रखर विचारक नै हुनुहुन्थ्यो। 2021 सालको राजनीतिक परिवर्तनपछि गिरी राजनीतिमा सक्रिय हुँदै आउनुभएको थियो। हाल उहाँ प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँले भारतको बनारसमा बसेर तत्कालीन शाही शासन विरुद्ध आन्दोलन गर्नुभएको थियो। गिरीको 2046 साल र 2062-63 को जनआन्दोलनमा सक्रिय भूमिका थियो। विक्रम सम्वत 2051 सालको संसदीय निर्वाचनमा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित हुनुभएको थियो। संविधान सभा सदस्य निर्वाचन 2064मा कांग्रेसको तर्फबाट समानुपातिक सभासद चयन भएपछि गणतान्त्रिक नेपालको संविधान निर्माणमा प्रमुख भूमिका निर्वाह गर्नुभएको थियो। उहाँ दोस्रो संविधान सभा सदस्य निर्वाचन 2070मा पनि कांग्रेसको तर्फबाट समानुपातिक सभासद चयन हुनुभएको थियो। वास्तवमा नेता गिरीको राजनीतिक जीवनको इतिहास सफलताको कथै बनेको छ। जनताका प्रिय नेता गिरी प्राय सबै कालखण्डका निर्वाचनमा विजय भएको उदाहरण छ। उहाँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा पनि सिराहा 1बाट निर्वाचित हुनुभएको थियो। वास्तवमा राजनीतिक थकाइको महसुस नगर्ने नेता गिरी सबै पार्टीका नेता तथा कार्यकर्ताका लागि प्रेरणाका स्रोत हुनुहुन्छ। कांग्रेस नेता गिरीप्रति हार्दिक श्रद्धाञ्जली।